हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त आजको बसाइमा सम्पूर्ण मित्रहरूलाई welcome अनि स्वागत छ। र आउनुहोस् साथीहरू, आज फेरि पनि म आइसकेको छु तपाईँहरूको माझमा। र आजको बसाइमा चाहिँ मैले सर्वप्रथम तपाईँहरूलाई स्वागत गर्दै सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो बसाइमा चाहिँ छोटो मिठो रिभ्यू भिडियो फेरि पनि लिएर उपस्थित भइसकेको छु। र आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको 320 को रिभ्यू भिडियो गर्नु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ तपाईँहरूले हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ मैले हरेक दिन सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित गर्ने गर्दछु। र तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome अनि सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र आउनुहोस् साथीहरू आजको यस हाम्रो रिभ्यू भिडियोमा। र आजको यस हाम्रो रिभ्यू भिडियोमा हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो गर्नु गइरहेको छु। र यस हाम्रो भुन्टी सिरियलको भिडियो हेरिसकेपछि मैले short and sweet review video गर्ने गरेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनुहोस् भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो प्रस्तुत गर्नु गइरहेको छु है त। र भूपेन्द्र र भुन्टीको झगडा, किनकि भुन्टीले आफ्नो पुइबुढालाई धेरै स्याहार सुसार र धेरै सहिरहेको थियो, तर अन्त्यमा भूपेन्द्रको गर्लफ्रेन्ड जेरी भूपेन्द्रको घरमा फेरि पनि आएर भूपेन्द्रलाई स्याहार सुसार गर्ने र भूपेन्द्रसँगै बिहे गर्ने भन्ने कुरा गरेपछि भुन्टीले फाइनल्ली अन्तिम चरणमा आएपछि भुन्टीले पनि अब आफ्नो पुइबुढा भूपेन्द्रलाई छोड्ने निर्णय गरेकी छिन्। र किनकि भुन्टी चाहन्थिन् आफ्नो सम्बन्ध कहिले पनि नतोड्ने भनेर, जति दुःख पीडा भोगेर भए पनि आफ्नो पुइबुढाको पछि बसिरहेको थिइन् सँगै। तर अहिले आएर भूपेन्द्रको गर्लफ्रेन्ड जेरी र भूपेन्द्रको भाउजू श्रेया मिलेर भुन्टीलाई धेरै हेपदेप र किचकिच गरेपछि फाइनल्ली भुन्टीले अब आफ्नो पुइबुढा भूपेन्द्रसँग छुटेर बस्ने निर्णय गरेकी हुन्। र छुटेर मात्र होइन, जति पनि भूपेन्द्रको नाममा भएको सम्पत्ति आधी सम्पत्ति लिएर मात्र छुट्ने निर्णय गरेकी छिन्। एक गाउँकी सोझी भुन्टी आफ्नो पुइबुढा भूपेन्द्रसँग कति दुःख कष्ट पीडा भए पनि आफ्नो पुइबुढासँगै बस्ने निर्णय गरेर बसिराखेकी थिइन्। तर अन्त्यमा यस हाम्रो भूपेन्द्रलाई जति सम्झाए पनि आफ्नो घरमा बुढी हुँदै हुँदै बाहिर केटी खेलाउँदै हिँडेपछि र बिचमा जेरी भूपेन्द्रकै घरमा आएर भूपेन्द्रसँग बिहे गर्ने निर्णय गरिसकेपछि फाइनल्ली भुन्टीले आफ्नो पुइबुढालाई छोड्ने निर्णय गरेकी छिन्। र अब भनेपछि भुन्टीले भूपेन्द्रको नाममा भएको सम्पत्ति आधा लिएर तब मात्र भूपेन्द्रसँग डिभोर्स लिने निर्णय गरिसकेपछि भूपेन्द्रको नाममा रहेको सम्पत्ति सबै भुन्टीले रोका गरेकी छिन्। र त्यस पछाडि भूपेन्द्र एकदमै चिन्तामा छन्, किनकि भूपेन्द्र लगायत भूपेन्द्रका भाउजू श्रेया र भूपेन्द्रका दाइ भुवन र भूपेन्द्रका सबै परिवारहरू एकदम चिन्ताजनकमा देखिन्छ, किनकि जति पनि भूपेन्द्रको नाममा र भूपेन्द्रको परिवारमा भएको सम्पत्ति सबै भुन्टीले रोका गरिसकेपछि सबै परिवार अहिले चिन्तामा परिरहेका छन्। र त्यो सबै कुराहरू श्रेयाले आफ्नो गाउँमा बालकुमारी सासु आमालाई पनि सुनाइसकेपछि बालकुमारी र भीम भुन्टीको आमा बुबालाई गएर एकदम तनाव र चिन्ता र कुटपिट पनि गरिरहेका देखिन्छ। बालकुमारी र भीमले भुन्टीका आमा बुवा र दिदीलाई वनको जङ्गलमा ल्याएर बाँधेर कुटपिट गरेको देखिन्छ र धेरैभन्दा धेरै तनाव दिएको देखिन्छ। र बालकुमारी चाहन्छन् कि आफ्नो सम्धि सम्धिनीहरूसँग आफ्नो बालकुमारीको सम्धिनीलाई भनिरहेको देखिन्छ, तिम्रो छोरीले जति पनि हाम्रो सम्पत्तिमा रोका गरेको मुद्दा फिर्ता गर्नु लाऊ, तब म छोड्छु भन्दै आफ्नो सम्धि सम्धिनीलाई थर्काउँदै जङ्गलमा रुखमा बाँधेर कराइराखेको र कुटपिट पनि गरेको छन्। र बालकुमारीको सम्धिनीले भन्छन्, मेरो छोरीले त्यो घरमा एकदमै दुःख कष्ट गरेकी छिन्, किनकि सानैदेखि धेरै पसिनाहरू बगाएकी छिन्, त्यसैले अब जति पनि मेरो छोरीले पाउने हक अधिकार पाउनुपर्छ भन्दै बालकुमारीलाई उसको सम्धिनीले थर्काइराखेको देखिन्छ। तर बालकुमारी र भीम मिलेर बालकुमारीको सम्धि सम्धिनी दुइटैलाई रुखमा बाँधेर एकदम तनाव दिइरहेको देखिन्छ। त्यसैले बालकुमारीले उफ्री उफ्री आफ्नो सम्धि र सम्धिनीलाई जबसम्म तिमीहरूको छोरीले यस हाम्रो सम्पत्तिमाथि लगाएको मुद्दा फिर्ता गर्दैन तबसम्म तिमीहरूलाई म छोड्ने छैन भन्दै कराइराखेको थर्काइराखेको देखिन्छ। र बालकुमारीले आफ्नो सम्धिलाई पनि सोधिन्, तिम्रो छोरीलाई यस हामीमाथि लगाएको सम्पत्तिमाथिको रोका मुद्दा फिर्ता गर्नु लाउँछ कि लाउँदैन भन्दै सोद्धा बालकुमारीको सम्धिले भनिन्, यो जति पनि मेरो छोरीले पाउने अधिकार छ यो कुनै पनि हालतमा फिर्ता हुँदैन, किनकि मेरो छोरीले पाउने न्याय पाउनुपर्छ भन्दै बालकुमारीको सम्धिले पनि आफ्नो सम्धिनीलाई भनिरहेको देखिन्छ। र त्यस पछाडि भीमले पनि आफ्नो ससुरा बुवा ससुरा आमालाई थर्काइराखेको देखिन्छ, किनकि तिमीहरूको छोरीले हाम्रो सम्पत्ति सबै कब्जा गर्नु आँटिसकेको छ, जबसम्म यो मुद्दा फिर्ता हुँदैन तबसम्म हामीले यही जङ्गलमा कुटपिट गर्नेछौँ र मार्नेछौँ भन्दै एकदम धम्की दिइरहेको देखिन्छ। र भीमले आफ्नो ससुरा बुवालाई कुटेपछि ससुरा बुवाले रुँदै भने, तिम्रो बाबु समानको बाबु ससुरा बुवालाई तैँले कुटेर राम्रो गरिनस् पक्लास भन्दै आफ्नो नहुनेवाला ज्वाइँ भीमलाई कराइराखेको देखिन्छ हाम्रो बालकुमारीको सम्धिले या भुन्टीको बुवाले। र यसरी नै अब कति दिन कहिलेसम्म यो चलिरहने हो, जबसम्म भुन्टीले मुद्दा फिर्ता लिन्न तबसम्म हामी छोड्ने छैनौँ भन्दै भीम र बालकुमारी त्यहाँ नै उभिएर दुई तिनजनालाई लट्ठीले हिर्काउँदै तनाव दिइरहेको देखिन्छ। र यसरी नै हाम्रो रिभ्यू भिडियोमा यो short and sweet review video बनाउनु गइरहेको छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome, अनि साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ है त। र नजिकै भएको बेल आइकनमा क्लिक गर्ने बित्तिकै मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा उता भने हाम्रो जेरी र भूपेन्द्र पनि एकदम टेन्सनमा छन्, किनकि भूपेन्द्र लास्टै टेन्सनमा छन्। तर जेरीले भन्छन्, म छु भूपेन्द्र, तिम्रो लागि म छु, तिम्रो लागि म जे पनि गर्न सक्छु भन्दै आफ्नो बुढा भूपेन्द्रलाई सम्झाइराखेका हुन्छन्। र भूपेन्द्र भन्छन्, अब भुन्टीले यो हाम्रो सम्पत्ति सबै लाने भयो भनेर एकदम भूपेन्द्र चिन्ता गरेर बसिरहेको देखिन्छ। र भुवन र जेरी पनि एकदम श्रेया, भुवन र श्रेया पनि एकदम झगडा भइरहेको देखिन्छ। श्रेयाले आफ्नो पोइबुढाले भन्छन्, अब यहाँ बस्ने होइन, खाडीतिर कुद्ने भन्दै आफ्नो पोइबुढालाई सम्झाइरहेको देखिन्छ। किनकि अब यदि भुन्टीले मुद्दा जितिन् भने यहाँ भएको सर्व सम्पत्ति सबै भुन्टीले आदि लानेछ। भूपेन्द्रको भाइको नाममा, देवरको नाममा भएको जति पनि सम्पत्ति छ भुन्टीले आदि खर्लप्पै लानेछ। त्यस पछाडि हामीले के खाने यदि भुन्टीले मुद्दा जित्यो भने भन्दै श्रेयाले आफ्नो पोइबुढा भुवनलाई थर्काउँदै सम्झाउँदैछन्। र साथमा श्रेयाले फेरि पनि आफ्नो पोइबुढा भुवनलाई भन्छन्, अब यहाँ बस्ने होइन, खाडीतिर कुद्ने, किनकि हामीसँग जति पनि अस्ट्रेलियामा कमाएको पैसा सबै आफ्नो भाइको नाममा गरिदिएपछि भाइ अब बुहारी भुन्टी तिम्रो बुहारी भुन्टीले लाने भयो, अब के गर्ने हो भन्दै अब श्रेयालाई एकदम आपत्तिजनक जनाएको छ। र अब श्रेयाले पनि आइडिया घुमाएकी छिन्, थोरै पैसा खोजेर हामी खाडीतिर पैसा कमाउन जानुपर्छ भन्दै आफ्नो पुइबुढा भुवनलाई सम्झाइराखेको देखिन्छ। तर भुवनले भन्छन् होइन, हामी यहीँ नै बस्नुपर्छ, अब जति पनि हामीले भुन्टी र भूपेन्द्रलाई छुट्याइदिनुपर्छ, अब जति भुन्टीले पाउने अधिकार छ त्यति दिइहाल्नुपर्छ, त्यस पछाडि फेरि हामीले जग्गा बाँडफाँड गरिसकेपछि हामीले छोटो सानो बिजनेस गरेर बस्नुपर्छ भन्दै भुवनले आफ्नो श्रीमती श्रेयालाई फकाइराखेको देखिन्छ। र भुवनले भन्छन् भन्टी बुहारीले पाउने जति अधिकार र पाउने जति सम्पत्ति दिइहाल्ने, उता छुटकारा गरिसकेपछि हामीले बल्ल मुक्त गरिसकेपछि बल्ल हामीले सुख पाउँछौँ, जसरी भए पनि हामी भूपेन्द्र र भुन्टीलाई पहिला सक्दिउँ, काम खतम गरिदिउँ, किनकि उताको भुन्टीले पाउने अधिकार दिइहालौँ, त्यस पछाडि जति पनि हामीसँग रहेको सम्पत्ति बाँडफाँड गरेर हामीले फेरि नयाँ सानो बिजनेस सुरु गर्नुपर्छ भन्दै सम्झाइराखेको देखिन्छ। र श्रेयाले पनि हुन्छ त्यसो भए भन्दै फाइनल्ली हाम्रो श्रेया र भुवन मिलेको छन्। अब भनेपछि अर्को हाम्रो एपिसोडमा फेरि पनि नयाँ नयाँ रिभ्यू भिडियो लिएर आउने नै छौँ। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले यस हाम्रो तल कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई once again thank you so much अनि लभ you so much र माया नै माया छ, मुटुभरिको माया न्यानो सम्झना छ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। बाँकी फेरि भोलि अर्को रिभ्यू भिडियोमा उपस्थित हुने नै छु भन्ने आशाका साथ अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye.